मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? फागुन महिनामा के कस्तो क्षेत्रहरूबाट लाभ हुन्छ, के कस्तो क्षेत्रमा राम्रो रहेको छ, कुन ग्रहले के फल प्रदान गर्दैछ, नौवटै ग्रहहरू नवग्रहहरूको विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। फागुन महिनामा के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ, कहीँ लगानी गर्ने सोच छ, काम सुरु गर्ने सोच छ, फागुन महिनाको कति गते राम्रो छ कति गते नराम्रो छ, फागुन महिनाको 1 देखि 29 गतेसम्मका हरेक दिनलाई राम्रो नराम्रो तपाईहरू माझ प्रस्तुत गर्नेछौँ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यको कति बल रहेको छ यो विषयमा चर्चा गर्नेछौँ। अनि बच्चाहरूका लागि कस्तो छ, युवाहरूका लागि कस्तो छ, वृद्धका लागि कस्तो छ, शैक्षिक क्षेत्र कस्तो रहला, अनि गएर स्वास्थ्य अवस्था कस्तो रहला, व्यापारिक जनका लागि कस्तो रहला, वैदेशिक यात्राको लागि कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धको लागि कस्तो रहला, जागिरे जनहरूका लागि कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव दिइरहेका व्यक्तिहरूका लागि कस्तो रहला, सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। सम्पूर्ण मिथुन राशि हुने महानुभावहरूलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम हेरिरहनु भएको छ भने हजुरहरूको साथमा मिथुन राशिका लागि 2081 फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। मसँग काठमाडौँमा भेटेर चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ लगाउने, ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिने इच्छामा हुनुहुन्छ भने काठमाडौँमा भेट्न मिल्छ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ अथवा भेट्न नमिल्ने अवस्थामा हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबर, फेसबुकमा जोडिएर घरमै बसी बसी सम्पूर्ण कुराहरूको परामर्श लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस्, हामीहरू मिथुन राशिका लागि फागुन महिना कस्तो रहेको छ यो विषयमा चर्चा गरौँ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि लग्नमा चन्द्रमा रहेको छ भने लग्नको मालिक ग्रह भाग्यस्थानमा गएर बसेको छ, जसले गर्दाखेरि भाग्यको साथ भने तपाईहरूलाई रहिरहनेछ, भाग्यले साथ दिइरहनेछ। अलिकति न्यायलाई भने तपाईले हातमा सँगै लिएर अगाडि बढ्नु पर्यो, यानि कि अन्याय गर्नु भएन, न्यायपूर्वक अगाडि बढ्ने हो भने भाग्यले राम्रै साथ दिने देखिन्छ। किनकि मिथुन राशिका लागि माघको 17 गतेबाट उच्च भएको शुक्र ग्रह तपाईको दशम भावमा रहनेछ, जहाँनिर मीन राशिमा शुक्र ग्रह उच्च भएको छ। फागुनको 12 गतेसम्म बक्री नहुँदासम्म एकदम राम्रो फल दिनेछ। त्यसले गर्दाखेरि सुरुवाती अवस्थामा मालव्य राजयोग छ, जसले गर्दाखेरि महिनाको सुरुवाती अवस्थामै तपाईहरूले विभिन्न किसिमका शिखरहरू चुम्न सक्नुहुनेछ, सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। जुन कामहरू बनेका छैनन् त्यस्ता कार्यहरूमा सफलता प्राप्त गर्न सकिन्छ। कुनै पद प्रतिष्ठामा तपाईहरू स्थापित हुन सक्नुहुन्छ, कुनै पदीय जिम्मेवारी तपाईहरूले सम्हाल्नु पर्ने अवस्था रहन सक्छ भन्ने किसिमको योग तपाईहरूका लागि बनेको छ। फागुन महिनाको सुरुवाती दिनहरूमै तपाईहरूले घर जग्गा जमिन सवारी साधनहरू जोड्न सक्नुहुन्छ अथवा घर जग्गा जमिनको कारोबार तपाईले गर्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि बनिरहेको छ। र शुक्र ग्रह बक्री भए सँगसँगै त्यहाँनिर अरू केही कुराका दिक्कत रहलान्, तर त्यतिन्जेलसम्म 12 गतेसम्म भने एकदम राम्रो अवस्था छ। फेरि 15 गतेबाट बुध ग्रह मीन राशिमा आउनेछ कर्मभावमा। कर्मभावमा राहु र बुध ग्रह रहिरहँदाखेरि 15 गते पछाडिका दिनमा भने स्किनसँग सम्बन्धित, छालासँग सम्बन्धित समस्याहरू विशेष रूपमा एक्टिभ हुन सक्छ, एलर्जीहरूले सताउन सक्छ। त्यो कुरामा छालामा विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन्। त्यो कुरालाई भने अलिकति ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। सबभन्दा मेन ग्रह त सूर्य ग्रह रहेको छ, जहाँनिर मासिक राशिफलको प्रतिनिधित्व गर्छ। हामी सूर्य ग्रहको विषयमा चर्चा गरौँ। मिथुन राशि हुने महानुभावहरूका लागि फागुन 1 गतेबाट सूर्य ग्रहले जब मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्दछ तबदेखि नै भाग्य स्थानमा सूर्य ग्रह रहेको छ। भाग्य स्थानमा शनि ग्रह छ, शनि ग्रह अस्त हुनेछ, त्यसमा सूर्य ग्रह मात्रै त्यहाँनिर विशेष फलदायी रहनेछ बुध ग्रहको साथमा 15 गतेसम्म। बुधादित्य राजयोग पनि केही दिनसम्म रहनेछ भने बुधादित्य राजयोग भाग्यस्थानमा बसेको छ, त्यसले गर्दाखेरि भाग्योदय हुने कुरा त अवश्यमै छ, भाग्यले साथ त अवश्यमै दिन्छ, तर अलिअलि मात्रै तपाईहरूले कदम चाल्नु पर्यो, पछाडिबाट पूर्ण रूपमा बल तपाईहरूलाई, देवताको बल, भाग्यको बल तपाईहरूलाई प्राप्त हुनेवाला छ। भाग्यस्थानमा बसेको सूर्य ग्रह जसले गर्दाखेरि यसभन्दा अघिल्ला समयहरूमा सरकारी काम कार्यहरूमा आएका अवरोधहरू अबको समयमा तपाईका सहजताका साथ खुल्न सक्छन्, अवरोधहरू हटेर जानेछन्, पुराना कामहरू तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने योग बनिराखेको छ।
भाग्यस्थानमा बसेको सूर्य ग्रहले तृतीय स्थान यानि कि आफ्नो घरमा पूर्ण दृष्टि दिएको छ। त्यसले गर्दाखेरि माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा मिल्नेछ, जसले गर्दाखेरि मेहनत अनुसारको फल तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। सामान्य मेहनत गरेर पनि अझ राम्रो फल प्राप्त गर्न सकिन्छ है भन्ने खालको समय फागुन महिना तपाईको लागि साबित हुनेछ। पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, पार्टनरसिपमा यसभन्दा अघिल्ला अघिल्ला महिनामा माघ महिनामा पार्टनरसिपमा काम गर्दाखेरि पार्टनरबाट गरेका काममा उल्टो फल भएको छ भनेको लाभ भएन, समस्याहरू आइरहेको छ भने अबको समय यानि कि तपाईले फागुन महिनामा भने पार्टनरसिपमा गरिएका कामहरूबाट राम्रो लाभ लिन सक्नुहुनेछ। पराक्रम तपाईको बढेर जानेछ। दाजुभाइ दिदीबहिनीसँग पनि तपाईहरूले केही लाभ लिन सक्नुहुनेछ। मनमुटाव भएको थियो भने सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। एकदम मेहनत गर्नु पर्यो, मेहनतको फल एकदम राम्रो मिल्छ तपाईलाई भन्ने खालको समय छ। माता लक्ष्मीको बेहद कृपा हुनेछ। श्री प्राप्तिको योग तपाईहरूका लागि विशेष रूपमा प्रबल रहनेछ। अब अर्को कुरा चाहिँ द्वादश भावमा बृहस्पति गएर द्वादश भावको मालिक ग्रह शुक्र ग्रह गएर 12 गतेबाट वक्री हुनेछ। द्वादश भाव तथा पञ्चम भावको मालिक ग्रह हो शुक्र ग्रह। सुरुवाती अवस्थामा त एकदम राम्रो देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि सुरुवाती दिनमा एकदम राम्रो रहेको छ भने 12 गते पछिका दिनमा भने पठन पाठनमा केही समस्याहरू आउन सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने पनि अलि कडा मेहनत गर्नुपर्छ। तपाईको परीक्षा बिगार्न, तपाईको चुनाव बिगार्न विभिन्न किसिमका तत्त्वहरू हाबी हुन सक्छन्, जसले तपाईलाई बारम्बार डिस्टर्ब गर्न सक्छन्, जसले तपाईहरूले परीक्षा चुनावहरू एटेन्ड गर्न नसक्ने अवस्थाहरू रहन सक्छ। यो मामलाले हेर्दाखेरि त्यो कुरालाई अलिकति ख्याल गरिदिनु होला। विद्यार्थीहरूले 12 गते पछाडि विशेष इक्जामहरू हुँदैछन् भने त्यहाँनिर ख्याल गर्नु पर्यो। र यसभन्दा पहिलाको समय विदेशमै रहेर विदेशमा सेटलमेन्टका कुराहरू हुन सक्छन्, एक देशबाट अर्को देशमा जाने भिजाका कुराहरू हुन सक्छन् इत्यादि सबै कुराका दृष्टिकोणले हेर्दाखेरि 12 गते पहिलाका दिनहरू विदेशमा रहेका जनहरूका लागि एकदम राम्रो देखिन्छ। तर त्यही 12 गते पछिका दिनहरूमा भने विदेशमै रहेर यताउता गर्न खोजिरहेका व्यक्तिहरूका लागि भने अलिकति केही न केही कुराहरूको डिस्टर्ब रहन सक्ने देखिन्छ। हुन त मिथुन राशिका लागि लग्नमा मंगल र चन्द्रमा रहेर लक्ष्मीनारायण योग पनि बनाएको छ। यस अर्थमा लग्नमा बनेको लक्ष्मीनारायण योगले हरेक किसिमका बाधा अर्चनहरूलाई हटाउने पनि छ। तपाईहरूको धेरै कुरा राम्रो छ। लग्नमा लक्ष्मीनारायण योग बन्नु भनेको धनको वर्षा हुनु पनि हो। धनको वर्षा हुनु यानि कि धनका आय आर्जनका स्रोतहरू एकदम बढ्नु पनि हो। किनकि तपाईहरूको चाहिँ जहाँनिर लाभस्थानको मालिक लग्नमा रहेको छ, गोजी पकेट रित्तो हुन पाउँदैन भन्ने खालको समय पनि हो। शत्रु वाद विवाद मुद्दा मामलाहरू चलिरहेका छन् भने त्यसबाट राम्रो हुन्छ है भन्ने खालको समय पनि छ। लग्नमा मंगल र चन्द्रमाको बसाई अत्याधिक राम्रो मानिन्छ। अब अलिकति यहाँनिर शुक्र ग्रह जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले देवीको आराधना गर्ने है। फागुन महिनाको 12 गते पछाडि अलिकति अप्ठ्यारो भएको कारणले पहिलादेखि नै देवी यानि कि माता सरस्वतीको आराधना गरेर अगाडि बढ्नु, सरस्वतीको आराधनाले एकदम राम्रो हुन्छ। स्टुडेन्ट भिजामा विदेश जान खोज्दै हुनुहुन्छ भने यात्रामा दिक्कत हुन सक्ने देखिन्छ। तपाईहरूले ग्रह शान्ति अथवा देवीको पूजापाठ लगाएर चण्डीपाठहरू लगाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। राम्रो ज्योतिषीको परामर्श लिएर अगाडि बढ्नुहोला विद्यार्थी भाइ बहिनीहरू जसको इक्जामहरू हुँदैछ उहाँहरूले। अब अर्को कुरा चाहिँ प्रमोसनका दृष्टिकोणले हेर्दाखेरि दुई तीनवटा राजयोग पनि बनिराखेका छन्। सुरुमा शुक्र ग्रहको राजयोग छ, त्यसदेखि सुरुमै चन्द्रमा र मङ्गलको पनि राजयोग बनिराखेको छ। यसले गर्दाखेरि नयाँ नयाँ कामहरू अवसरहरू प्रशस्त मिल्नेछन्। प्रमोसनको योग पनि तपाईहरूका लागि अत्याधिक बनेको छ। अब बच्चाहरूको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला बच्चाहरूका लागि कस्तो छ? बच्चाहरू भन्ने बित्तिकै 9-10 वर्षभित्रका लागि हामीले त्यो क्याटेगोरीमा राखेका छौँ। 9-10 वर्षसम्मका साना साना बच्चाहरूका लागि समय राम्रो मानिन्छ। अलिकति स्किनसँग सम्बन्धित समस्या त त्यो बालदेखि वृद्धसम्म सबैलाई रहन सक्छ। अलिकति सामान्य स्वास्थ्यमा समस्या रहे तापनि बच्चाहरूका लागि समय राम्रो छ। विद्यार्थीहरूका लागि पठन पाठनमा केही डिस्टर्ब हुन सक्ने, पठन पाठनभन्दा बाहिर मन जान सक्ने, घुमफिरमा मनोरञ्जनमा मन जान सक्ने समय छ। विद्यार्थीहरूले पठन पाठनलाई अलिकति ध्यान दिएर अगाडि बढ्नु पर्यो। युवाजनहरू जो जागिरको खोजीमा हुनुहुन्छ उहाँहरूका लागि चाहिँ अलिकति भाग्यले साथ नदिएको हो कि भन्ने आभास हुन सक्छ। किनकि यहाँनिर शनि ग्रह फागुनको 9 गतेबाट अस्त हुँदैछ।
त्यसले गर्दाखेरि युवा वर्गहरूमा अलिकति आलस्यतापनहरू छाउन सक्छ। युवा वर्गहरूले जो जागिर खोजिरहनु भएको छ, जो जागिरको सिलसिलामा हुनुहुन्छ, त्यस्ता जनहरूले चाहिँ शनि ग्रहको विशेष आराधना गर्नु एकदम बेटर हुनेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि समय मध्यम किसिमको छ। काममा अलि धेरै व्यस्तता रहिरहन सक्छ। हुन त मङ्गल र चन्द्रमाको जुन योग छ, जुन शुक्र ग्रहको योग छ, यसले घरमा भौतिक विलासिताका चिजवस्तुहरू भित्रिनेछन्। गरगहनाहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ, सवारी साधन प्राप्त गर्न सक्ने योग छ। त्यसले गर्दाखेरि अलिकति मन प्रसन्नता पनि हुनेछ। अलिकति कामको व्यस्तता भने गृहिणीलाई बढ्छ। वृद्धजनहरूका लागि समय आफ्नो सम्पत्तिको विषयले अलिकति चिन्तित गराइरहन सक्छ र सन्तानको विषयले पनि वृद्धजनहरूलाई अलिकति केही न केही तनाव चिन्ताहरू रहिरहन सक्छ भन्ने खालको समय वृद्धजनहरूका लागि छ। सबभन्दा पहिला स्वास्थ्यको विषयमा मैले चर्चा गरिसकेँ। शिक्षा, चाहे बाल हुनुहोस् चाहे युवा हुनुहोस्, यानि कि बच्चा हुनुहोस् अथवा युवा हुनुहोस्, शैक्षिक क्षेत्रमा रहने जनहरूका लागि समय अलिकति ख्याल गर्नुपर्ने समय छ। अलिकति ख्याल गरिएन भने सामान्य लापरवाहीले तपाईँको परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू बिग्रिन सक्छ भन्ने कुरा छ। त्यसैले लापरवाही नगरौँ, अत्याधिक स्थिर भएर धैर्य चित्त गराएर तपाईँहरू पठन पाठनमा अगाडि बढ्नुहोस्, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा अगाडि बढ्नुहोस्। अलिकति पनि लापरवाही गर्नाले तपाईँको पठन पाठन बिग्रिन सक्छ। विद्यार्थीका लागि प्रेम सम्बन्धमा पनि पहिला त सुरुवाती दिनहरू अत्याधिक राम्रो मानिन्छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुने योगहरू पनि बनिराखेको छ। तर पछिल्ला दिनहरूमा भने प्रेममा शङ्का उपशङ्काहरू आउने, विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन सक्ने खालको कुराहरू देखिन्छ। त्यहाँनिर पनि प्रेमी जोडीहरूले ख्याल गर्नुपर्ने देखिन्छ। दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि भने राम्रो छ। व्यापार व्यावसायिक वर्गहरूका लागि समय राम्रो छ। आफ्नो कुल देवताको, पितृ देवताहरूको, आफ्ना कुल पितृहरूको आराधना गरेर अगाडि बढ्नुहोला। आवश्यक परेको खण्डमा गुरुहरूसँग परामर्श गरेर अगाडि बढ्नु। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो कुल पितृको आराधना गरेर अगाडि बढ्नु र आवश्यकता परे हजुरहरूले पनि गुरुहरूको परामर्श लिएर अगाडि बढ्नु। वैदेशिक यात्रामा सामान्य डिस्टर्ब केहीहरू रहन सक्छन्। तपाईँको शनि ग्रह अस्त भए सँगसँगै अलिकति वैदेशिक यात्रामा केही समस्याहरू पार्न सक्छ। शिवजीको आराधना गरेर अगाडि बढ्दा पनि राम्रो हुन्छ। जागिरे जनहरूका लागि सरुवा बढुवाको योग, विभिन्न किसिमका योगहरू भएको कारणले महिनाको पछिल्लो समयमा भन्दा पनि सुरुवाती समयमा अझ राम्रो मानिन्छ सरुवा बढुवाको दृष्टिकोणले। यो भयो हजुरहरूका लागि। अब व्यापार व्यवसायमा अथवा कुनै पनि क्षेत्रमा लगानी गर्न खोज्नु भएको छ भने तपाईँहरूले अलिकति विचार गर्नुहोला। ठुल्ठुलो लगानी गर्दै हुनुहुन्छ भने ज्योतिषीय परामर्श लिएर मात्रै अगाडि बढ्दाखेरि तपाईँहरूलाई बेटर हुन्छ। अब मैले तपाईँहरूसँग चर्चा परिचर्चा गर्छु कि फागुन महिनाको कति गते राम्रो छ त तपाईँहरूका लागि, कति गते नराम्रो छ, यो विषयमा चर्चा गर्नेछु। फागुन महिनाको 1 र 2 गते अत्याधिक राम्रो छ। फागुन महिनाको 1 र 2 गते विभिन्न किसिमको लाभ प्राप्त गर्न सकिन्छ है भन्ने किसिमको दिन छ। 1 र 2 गते एकदम राम्रो छ। फागुन महिनाको 3, 4, 5, फागुनको 3 गते, 4 गते, 5 गते विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्ने दिन हो। हुन त यो भन्दै गर्दा धेरै नराम्रो दिन होइन, अति आवश्यक परे आफ्नो कुलपितृको पूजा गरेर स्मरण गरेर अगाडि बढ्न सकिन्छ, तर पनि 3, 4, 5 गते अलिकति अशुभ नै हामीहरूले मान्नुपर्छ। 6, 7, 8, 9, 10, 11, 12, 12 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन्, अत्याधिक राम्रो मानिन्छ भने फागुन महिनाको 13 गते र 14 गते यानि कि फेब्रुअरी 25 तारिक र 26 तारिकको दिन, यो दुई दिन भने तपाईका लागि फागुन महिनाकै अशुभ दिनको रूपमा रहन सक्छन्। विभिन्न किसिमका हानि नोक्सानी कष्टहरूले सताउन सक्छ। यो समयमा काम सुरु नगर्नु, लगानी नगर्नु, यात्रा नगर्नु, विचार पुर्याउनु, हानि नोक्सानी कष्ट, शारीरिक कष्ट, मानसिक कष्ट, आर्थिक हानि हुन सक्ने समय तपाईहरूका लागि रहेको छ यो दुई दिन 13 र 14 गते। त्यस पछाडि अगाडि बढ्दै जाँदाखेरि 15 र 16 गते, 15, 16 गते, 17 गते, 18 गते, 19 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन्। 19 गते, 20 गते, 21 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन्। अनि गएर फागुन महिनाको 22 र 23 गते भने तपाईहरूका लागि अलिकति अशुभ हुन सक्छ, अलिकति साथीभाइले धोका दिन सक्छ, हानि नोक्सानी कष्ट बन्न सक्छ भन्ने दिन हो 22 र 23 गते। त्यस पछाडि अगाडि बढेका दिनहरू 24, 25, 26, 27, 28, 29, फागुन महिना 29 को छ, 29 सम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ। मिथुन राशि हुने महानुभावहरूका लागि शुभ अङ्क तपाईहरूका लागि 9 अङ्क, 3 अङ्क एकदम शुभ रहनेछ। शुभ रङ रातोमा सेतो मिसिएको मिश्रित रङ तपाईहरूका लागि शुभ रहनेछ।
शुभ दिशा पश्चिम दिशा रहेको छ। इष्टदेवता लक्ष्मीनारायण भगवान रहनुभएको छ। लक्ष्मीनारायण भगवानको आराधना, सत्यनारायण भगवानको पूजा पाठ, कथा श्रवण, मन्त्र जप इत्यादिले तपाईहरुलाई धेरै राम्रो हुनेछ। भाग्यको चर्चा गर्ने हो भने 75% भाग्यबल रहेको छ, यसलाई एकदम राम्रो मानिन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मिथुन राशि हुने महानुभावहरूका लागि 2081 साल फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। मैले हजुरहरूलाई दिन कुन दिन राम्रो कुन दिन नराम्रो भनेर पनि चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। अनि भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यदि हजुरहरू कुनै टुनामुनाको प्रभावमा पर्नुभएको छ, त्यसबाट उम्कन चाहनुहुन्छ अथवा कहीँ आफ्नो मान्छेलाई अथवा तपाईँलाई त्यस्तै परिराखेको छ, त्यस्तै समस्यामा पर्नुभएको छ, त्यस्तै केही लाभ लिन चाहनुहुन्छ अथवा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह दशा चाहिँ शान्ति गर्न चाहनुहुन्छ, पूजापाठको विषयमा परामर्श लिन चाहनुहुन्छ, वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने तपाईँले मलाई मिल्छ, सम्भव हुन्छ भने काठमाडौँमा भेटेरै सम्भव परामर्श लिन सक्नुहुनेछ, पूजापाठ गराउन सक्नुहुनेछ। मिल्दैन, काठमाडौँ बाहिर हुनुहुन्छ अथवा काठमाडौँमै भएर पनि व्यस्तताका कारणले भेट्न सक्ने स्थिति छैन अथवा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईहरुले अपोइन्टमेन्ट पालो लिएर तपाईहरुले घरमै बसी बसी पनि चिनाटिपन कुण्डलीहरू हेराउन तपाईहरुले सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी मैले तपाईहरुलाई गराएँ। यो महत्त्वपूर्ण जानकारी सँगै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।